हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको स्वच्छ सफा हराभरा धुँवा धुलो रहित सुरक्षित वडा बनाउने जुन वडा नं. ५ को सङ्कल्प छ, त्यो सङ्कल्पलाई पुरा गर्नको लागि आउँदो 23 गते विश्व वातावरण दिवस परेको हुनाले हरेक वर्ष हामी विश्व वातावरण दिवस विभिन्न रचनात्मक कार्य गरेर मनाउने क्रममा हामीले यही कार्यक्रम गर्ने भन्नुभन्दा पनि हामी एकत्र जम्मा भएर यसो गरे कसो होला भन्ने छलफल गरेर यो कार्यक्रम गऱ्यो भने यो कार्यक्रम दिगो रहन्छ। र जुनैसुकै काम गर्दाखेरि, घरको काम गर्दाखेरि पनि पारिवारिक सल्लाह गऱ्यो भने त्यो काम दिगो हुन्छ। र एउटा बाउले मात्र एउटा चाहिँ ठुलो भएको मान्छे सल्लाह गरेर यसो गर भन्यो भने त्यो कारण फिक्का रहन्छ। त्यस कारणले विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा हामीले हाम्रो वडाका सँगै रहेका सम्पूर्ण आदरणीय सुरक्षाकर्मीदेखि लिएर आएर सम्पूर्ण वडावासीदेखि लिएर आएर स्कुलका प्रिन्सिपलहरू र प्रतिनिधिदेखि लिएर आएर हाम्रो वडाका टोल विकास संस्थाका प्रतिनिधि, वृत्ति विकास मण्डलदेखि लिएर आएर हाम्रो दिदीबहिनी समूहहरूलाई पनि 23 गते गर्ने कार्यक्रममा हामी सबै सहभागी भइदियौँ र यो कार्यक्रम हामीले भव्य र सभ्य रूपमा मनाउँ र 23 गतेभन्दा अगाडि हामीले के गर्न सक्छौँ र 23 गतेको दिनमा हामी के गर्दैछौँ भन्ने कुराको सारांशमा हाम्रो सोच तपाईँहरू समक्ष म प्रस्तुत गर्दैछु। र यो सोच प्रस्तुत गरेको यसै हुनुपर्छ भन्ने छैन, तपाईँहरूको तर्फबाट पनि यसमा अझ यसो गऱ्यो भने राम्रो होस् भन्ने एउटा सल्लाह आओस् भनेर नै यो पूर्व सन्ध्यामा तपाईँहरूको सल्लाह लिएर वडा नं. ५ ले यो कार्यक्रम गर्ने निर्णय गरेको हुँदा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले विश्व वातावरण दिवस 23 गतेको दिनमा परेको हुँदाखेरि 22 गतेको दिनमा हामीले जुन जुन हाम्रो यो वडा नं. ५ मा सङ्घ संस्थाहरू, अफिसहरू, स्कुलहरू छन्, त्यहाँका स्कुल सङ्घ संस्थाले आफ्नो वरिपरि बढाएर सफा गरेर सबै आफ्नो एरियाका भेनामा विद्यार्थीलाई सफा गरेर यसको चेतना दिने कार्यक्रम एउटा गर्न लागेको। जस्तै फर इक्जाम्पलको लागि कुलनरी आर्ट, जो कुलनरी आर्टको वरिपरि यहाँदेखि आफ्नो एरियासम्म विद्यार्थीहरूलाई जनचेतना अनुसारले आफ्नो एरियामा सफा गर्नु भने 22 गतेमा। यसै गरी 22 गतेको दिनमा हामी 23 गतेको दिनमा भनौँ 22 गतेको दिनमा यो सबै सफा गरेको संस्थाले वडा नं. ५ को हाम्रो जुन छ इमेल आइडी छ त्यसमा फोटो पठाइदिने र आफ्नो आफ्नो स्कुलको नामहरू लेख्ने र त्यो सबै कुरो हाम्रो वडा नं. ५ मा रहन्छ र त्यो हामीले किताबको रूपमा पनि निकाल्ने काम गर्दछौँ। अब यसै गरेर हाम्रो श्री राजदूत हुनुहुन्छ, अनि यसै गरेर हाम्रो नेपाल प्रहरी छ, दिदीबहिनी समूहहरू छ, उहाँहरूले पनि गर्ने भनेको 22 गतेको दिनमा हामीले महाशिविर प्राङ्गण चाहिँ एकदम चर्चा पारेर सफा गर्ने कार्यक्रम गर्छौँ। त्यहाँ महाशिविर व्यवस्थापन समितिको चाहिँ प्रमुख नेतृत्व रहनेछ। र यो 23 गतेको दिनमा, अब 23 गतेको दिनमा हामी के गर्छौँ भने सम्पूर्ण सङ्घ संस्थाबाट कम्तीमा पनि 15जना, स्कुलहरूबाट कम्तीमा पनि 15जना, अनि क्लबहरूबाट 5देखि 10जना र डाकेकोहरू कतिजनाहरू सबैजना महालक्ष्मी मन्दिरको प्राङ्गणमा भेला हुन्छौँ। त्यो महालक्ष्मी मन्दिरको प्राङ्गणमा भेला भइसकेपछि हामी ललितपुर महानगरपालिकाको उपप्रमुखको प्रमुख खुट्टामा हामी त्यहाँबाट सबैले ब्यानर आफ्नो मान्छेहरूलाई यो विश्व वातावरण दिवसको हामी प्ले कार्डहरू लगाउने र त्यो प्ले कार्डसहित हामी त्यहाँबाट र्याली निकाल्छौँ। त्यो र्याली निकालिसकेपछि यो भेटको ठाउँमा जाँदा हामीले वृक्षारोपण गरेका थियौँ, जति कसैले चुनेको बिग्रेको ठाउँमा त्यहाँनिर चाहिँ हामी वृक्षारोपण हामी धुप्पीको बोट रोप्ने काम गर्छौँ। त्यो दिनमा यसमा प्रमुख अतिथि हामी सबैले नै जाँदा खालि त्यहाँ रोप्ने काम गर्छौँ। र यो रोपेर हामी गइसकेपछि, हामीहरू यहाँबाट गइसकेपछि क्रिस्टल पार्टी प्यालेस हुन्छ या एकेडमी स्कुल हुन्छ र ठुलो ठाउँमा हामी भेला हुन्छौँ। त्यहाँबाट विभिन्न वक्ताबाट वक्तव्यहरू गर्ने र विश्व वातावरण दिवसको उपलक्ष्यमा शुभकामना दिने र कार्यक्रमका साथ त्यहाँ हामी अब लन्च बक्सहरू लिएर अनि हामी त्यहाँ ग्रुप फोटो खिचेर यसरी।